मेष राशि गर्ने व्यक्तिहरूलाई 2083 साल कस्तो छ? मेष राशि गरेका मानिसहरूलाई 2083 सालको सम्पूर्ण वार्षिक राशिफल लिएर आएको छु। हजुर मेष राशिको मानिस हुनुहुन्छ भने हजुरले 2083 सालमा के के कुरा भोग्नुपर्छ, जीवन कस्तो छ त यो 83 सालभरि, र 83 सालले तपाईका आउने वर्षहरू कसरी निर्धारण गर्छ, हजुरको प्रेम सम्बन्ध कस्तो छ, हजुरको व्यापारिक जीवन कस्तो छ, सुख समृद्धि कति पाउनुहुन्छ, मेष राशिका कठिनाइहरू के के छन्, आज सबै कुरालाई चर्चा गरौँ मेष राशि गर्ने जातकहरूलाई। सर्वप्रथम हाम्रो यो कार्यक्रमलाई सक्दो सेयर गर्नुहोस् र हामीहरूसँग ग्रह कुण्डली हेराउन चाहनुहुन्छ, परामर्श गर्न चाहनुहुन्छ भने बायोमा फोन नम्बर छ, जोडिन सक्नुहुनेछ। मेष राशि गर्ने मानिसहरूलाई 2083 सालमा शनिको सुरुवात, साढे सातीको सुरुवात हुनाले केही कठिनाई, केही परेशानी, केही तनाव आए तापनि वैशाख र जेठ महिना चाहिँ मेष राशि गर्ने मानिसहरूलाई कष्टप्रद छ। यस्तो अवस्थामा हजुरले कुनै नयाँ कुराहरूको थालनी गर्न सक्नुहुने छैन। हजुरलाई पिर बढ्नेछ, चिन्ता बढ्नेछ, बेचैनी बढ्नेछ र हजुरको बोलीका कारणले अफसोसहरू बोक्नुपर्ने हुन्छ, भोग्नुपर्ने हुन्छ र घरको अलिकति वातावरण नकारात्मक हुन सक्छ। हजुरलाई यो वैशाख र जेठ महिना अलिकति कठिनाइबाट अघि बढ्नुपर्ने देखिन्छ। तर असार महिना चाहिँ तपाईको लागि एकदमै राम्रो महिना बनेको छ मेष राशि गर्ने मानिसहरूलाई। असार महिनामा हजुरले सोचेका कामहरू पुरा हुन थाल्नेछन्, तपाईको प्रेम सम्बन्ध मजबुत हुनेछ। हजुर विदेश जान चाहनुहुन्छ भने यस बेला हजुरको काम बन्छ, हजुरको घरमा आर्थिक तनाव हट्नेछ र हजुरलाई असार महिना हर्ष उत्साहबाट अघि बढ्नेछ र तपाईलाई घर घडेरी किन्न चाहनुहुन्छ भने पनि असार महिना हजुरको लागि एकदमै उपयुक्त देखिन्छ। र मेष राशि गर्ने मान्छेलाई श्रावण भदौ महिना चाहिँ अलिकति दुःखपद, ऋणपद, शत्रुपद देखिरहेको छ। दुःख ऋण शत्रुले घेर्न सक्छ। हजुरलाई चाहिँ फाल्टुमा चिन्ता मात्रै बढ्ने र कल झगडामा पर्ने जस्ता कुराहरू देखिन सक्छ र अलिकति अस्वस्थकर हुन सक्नुहुनेछ यो तपाईलाई श्रावण र भदौ महिना। र असोज महिना चाहिँ तपाईको लागि एकदमै विशेष राम्रो देखिन्छ। असोज महिनामा हजुरको प्रेम जीवन राम्रो देखिन्छ, हजुरका कामहरू बन्छन्, हजुरले घडेरीहरू किन्न सक्नुहुनेछ, घर बनाउन सक्नुहुनेछ। हजुरको लागि असोज महिना एकदमै राम्रो देखिन्छ। तर कार्तिक, मङ्सिर, पुस महिना चाहिँ हजुरको लागि फेरि अलिकति कष्टप्रद देखिन्छ। हजुरलाई चिन्ता आउँछ, पैसा खर्च हुन्छ फाल्टु, हस्पिटलतिर धाइरहनु पर्ने अवस्था देखा पर्न सक्छ। र तपाईलाई माघ महिना चाहिँ एकदमै राम्रो छ। माघ महिनामा हजुरको धनलाभ, आकस्मिक धनलाभहरू, सुख समृद्धि आउनेछ। तपाईका सन्तानहरूले पनि तपाईलाई एकदम सन्तोष दिनेछन्। र हजुरको लागि फागुन र चैत महिना चाहिँ अलिकति दुःख पर्छ, कष्ट पर्छ, हजुरलाई चिन्ता ल्याउनेछ, हजुरलाई सङ्कट ल्याउनेछ। तपाई मेष राशि गरेका मानिसले 2083 सालमा असार, असौज र माघ महिना हजुरको लागि एकदमै फलिफाप गर्ने, तपाईलाई आनन्द दिने महिना हुन् र यही महिनाको कारणले गर्दा तपाईका आउँदा वर्षहरू पनि राम्रा हुनेछन्। त्यस कारणले गर्दा मेष राशि गर्ने मान्छेहरूले अत्याधिक हतार नगरिकन निर्णय लिँदा हजुरले विचार गरेर, मनन गरेर मात्र निर्णय लिनुहोला र तपाईलाई यो असार महिनाले तपाईका आउँदो वर्ष पनि निर्धारण गर्ने भएको कारणले गर्दा यो वर्षमा नयाँ कामहरू थालनी गर्न सक्नुहुनेछ र हजुरलाई अति राम्रो हुन्छ। र मेष राशि गरेका मानिसहरूले अझ ग्रह सुधारेर ग्रहको सुप्रभाव तपाईको जीवनमा ल्याउनको लागि हजुरले के गर्न सक्नुहुनेछ भन्दा मङ्गलबारको दिन हजुर व्रत बस्न सक्नुहुनेछ। लसुन प्याज माछा मासु नखाने, हनुमान बाबालाई हजुरले आराधना गर्ने, पूजा गर्ने, मन्त्र जप्ने अनि हजुरले हनुमान चालिसाको पाठ गर्ने, बटुक भैरव स्तोत्रको पाठ गर्ने गर्नुभयो भने हजुरलाई यो 2083 साल भव्य र सभ्य हुनेछ। हजुरलाई राम्रो देखिनेछ 2083 सालमा मेष राशि गर्ने मानिसहरूले तपाईले ध्यान दिएर अघि बढ्नुहोला। 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। जय शम्भो।